नमस्कार। आइसिएस नेपाल प्रेजेन्ट्स आइसिएस टक लिएर सधैँ झैँ उपस्थित भएको छु म सचिन भट्टराई। आज हामी सहकारी क्षेत्रका व्यक्तित्वभन्दा फरक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। विशेष गरेर सहकारी संस्थाहरूले राख्ने अथवा प्रयोग गर्ने इन्फर्मेसन टेक्नोलोजीहरू कसरी राख्नुपर्छ, त्यो भने के हो, अथवा इन्फर्मेसन टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने, त्यसका सुरक्षाहरू कसरी अपनाउने र किन इन्फर्मेसन टेक्नोलोजीमा अडिट गर्नुपर्छ अथवा IT audit किन गर्नुपर्छ भन्ने जस्ता विषयहरूलाई लिएर आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले इन्फर्मेसन टेक्नोलोजीमा एमएससी गर्नुभएको छ र उहाँ चाहिँ इन्फर्मेसन टेक्नोलोजीलाईमा विभिन्न कलेजहरूमा पनि पढाउनुहुन्छ र नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनमा पनि काम गरिसक्नु भएको छ। सहकारी संस्थाहरूले प्रयोग गर्ने इन्फर्मेसन टेक्नोलोजी अथवा भनौँ सफ्टवेयरहरू डेभलपमेन्टको पाटोमा पनि उहाँले काम गर्नुभएको छ। उहाँ अहिले आफ्नै निजी व्यवसाय गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ शीतल थपलियाज्यू। उहाँसँगको आजको हाम्रो आइसिएस टकमा कुराकानी गर्नेछौँ हामी। सरलाई स्वागत छ।
हजुर, धन्यवाद सर। धन्यवाद सचिन सर।
आइसिएस टकमा।
हजुर।
विशेष गरेर सरको क्षेत्र इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड छ। तर यो इन्फर्मेसन टेक्नोलोजी चाहिँ मैले देख्दा चाहिँ अहिले एउटा आलु जुन हामी तरकारीमा चाहिँ आलु भन्छौँ नि, जहाँ पनि प्रयोग गर्न मिल्ने अथवा जेसँग मिसाएर खाए पनि हुने। अहिले मलाई लाग्छ यो इन्फर्मेसन टेक्नोलोजी यो जति पनि कुराहरू आइरहेका छन् एआईसम्मको कुरा गर्दा यी जहाँ पनि फिट गर्न मिल्छ होला। अनि विशेष हामी चाहिँ यो आइसिएस टकमा सहकारी क्षेत्र, जुन सहकारी क्षेत्रको बारेमा, सहकारीमा चाहिँ के के कुराहरू, कस्तो समस्या छ भन्ने विषयमा विशेष जोडका साथ यो यहाँ उठाउँछौँ। र त्यसले चाहिँ गर्दा चाहिँ आज चाहिँ हामीले यो इन्फर्मेसन टेक्नोलोजी र कोअपरेटिभलाई जोड्ने जमर्को गरेका छौँ। सरको विज्ञता र सरको सहकारी क्षेत्रमा पनि केही समय काम गर्नुभएकोले सरले यसलाई न्यायोचित ढङ्गले बुझ्नुहुन्छ र सहकारी पनि बुझ्नु भएको छ। अब सर आफै नै इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ इन्फर्मेसन टेक्नोलोजीमा, त्यसले गर्दा यो एउटा सामान्य मान्छेले बुझ्ने गरी भन्नुपर्दा यो इन्फर्मेसन टेक्नोलोजी के हो, यसले के गर्छ, यो किन चाहिन्छ भन्ने जस्ता विषयहरूमै केन्द्रित रहेर आज हामी कुरा गर्छौँ। अब सुरु कहाँबाट गर्ने भन्दा मैले यहाँबाट गरौँ भन्दा पनि सरले नै यसलाई यहाँबाट सुरु गरेर यहाँ अन्त्य गर्दा हुन्छ भन्ने खालको एउटा सरकै पार्टबाट मैले छोडेँ। अब यसलाई चाहिँ सरले कहाँबाट सुरु गर्दा हुन्छ, त्यहाँ सुरुवात चाहिँ सरबाटै अब गरौँ।
हजुर। फर्स्ट अफ अल म सचिन सरलाई, आइसिएसलाई मैले जानेका बुझेका कुराहरू एउटा भन्ने एउटा प्लेटफर्म दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अनि ठ्याक्कै विषयमै प्रवेश गरौँ सर।
ठिक छ सर।
यो खास अब सूचना प्रविधिले के गर्छ, के गरिरहेछ, के भइरहेछ भन्ने कुरा हेर्दा हामीले खास यो सूचना प्रविधि चाहिँ अब यो लग्जरी होइन, यो हाम्रो जीवन पद्धति हो, यो हाम्रो जीवनशैली हो। हामीले हरेक काम जे गरिरहेछौँ, हामीले गर्ने सबै कामहरू चाहिँ इफेक्टिभ र अप्टिमम ढङ्गले प्रयोग गर्नको लागि हामीले सूचना प्रविधिको प्रयोग गरिरहेका छौँ। सो उदाहरणको लागि अब हामीले खाना भोक लाग्यो भने पनि अब हामी चाहिँ सूचना प्रविधि चाहिने भइसक्यो हामीलाई।
हजुर।
फुडमान्डुबाट मगाउँछौँ। अब ट्रान्सपोर्टेसन गर्न कतै जान पर्यो भने पनि हामी आइदर लामो ट्रान्सपोर्टेसन गर्नु पर्यो, हामी अनलाइनबाट बुकिङ गर्छौँ। अनि सानो यता लाइक हामी पठाउहरू प्रयोग गर्छौँ।
हजुर।
अनि लगायत यी सबै हाम्रा जीवनका हरेक हरेक पाटोमा शिक्षा, स्वास्थ्य, हाम्रो चाहिँ फाइनेन्सियल पाटादेखि लिएर सबै पाटोमा चाहिँ सरले भन्नुभयो जस्तै हो, यो नेपालीको आलु हो, होइन? बाहिरतिर त आलु त्यति प्रयोग नहोला, होइन? सबै खाना यो नेपालीको लागि हाम्रो आलु जस्तै भएको छ। तरकारी भन्ने बित्तिकै आलु नमिसिया तरकारी सायद मासुमा चाहिँ हुँदैन कि क्या हो, होइन? होइन, नत्र आलु नमिसिया तरकारी मिठो हुन्छ है।
पनि मिसाउनु मिल्छ,
त्यो भएर चलिरहेको छ। अनि ठ्याक्कै अब कोअपरेटिभ सेक्टरमा कुरा गर्दा चाहिँ म एउटा सिम्पल, एउटा साधारण, एउटा महत्त्वपूर्ण क्वेसनबाट, महत्त्वपूर्ण प्रश्नबाट म सुरु गर्छु, होइन? यदि भोलि तपाईँको सहकारीको सबै डाटा हरायो भने सदस्यको विश्वास फर्काउन कति समय लाग्छ?
डाटा नफर्किन्जेलसम्म त नलाग्ला। विश्वास
डाटै फर्केन भने विश्वासै नफर्केला होइन भनेपछि।
त्यो पनि नहोला। अब त्यो डाटामा आएको समस्या बतायो भने त फेरि त्यो सम्भावना होला, तर त्यहाँसम्म जान चाहिँ समय लाग्छ, फेरि त्यो समय बित्यो भने चाहिँ गाह्रो होला।
हजुर हजुर हजुर। अनि हामीले चाहिँ यो टेक्नोलोजीलाई एउटा टुल्सको रूपमा मात्रै सोचिरहेको छौँ। यो टुल्स मात्र होइन है, तर आजको रियालिटी चाहिँ, वास्तविकता चाहिँ फरक छ।
हजुर हजुर
आज यो केवल इफिसियन्सीको मात्र समस्या होइन, यो चाहिँ ट्रस्टको समस्या हो, गभर्नेन्सको समस्या हो, डिजिटल रेडिनेसको समस्या हो।
हजुर हजुर
अनि मेम्बरको चाहना पनि, हाम्रा सहकारीको सदस्यहरूको चाहना पनि बदलिएको छ।
हजुर
जेन्जी उनीहरू चाहिँ उनीहरूको लाइफस्टाइलको हिसाबले नै जेन्जीहरू फरक छन्।
हजुर।
उनीहरूले प्रविधिको प्रयोग नगरिकन अथवा उनीहरूले आफ्नो जीवनशैलीमा चाहिँ प्रविधिको एकदम अप्टिमाइज प्रयोग गर्न चाहन्छन्। र अब मलाई लाग्छ अबका सहकारीका मेम्बरहरू भनेका पनि जेन्जी, जेन अल्फा, बिटा अथवा यी नयाँ आउने इन्टरनेट जेनेरेसन, यी एआई जेनेरेसनहरू हुन्। अनि यी कारणले चाहिँ सूचना प्रविधिको प्रयोग सहकारीमा बदलिँदो अवस्थामा राम्रो तरिकाले, इफेक्टिभ तरिकाले गरिएको छ, गरिएका छन्, गरेका छौँ। हामीले एकदम सुन्दर तरिकाले प्रविधिको प्रयोग गरेको छौँ। हेर्नुहोस्, मोबाइल ब्याङ्किङको सेवा दिएको छौँ, रिमिटेन्सको सेवा दिएको छौँ सूचना प्रविधि प्रयोग गरेर। अनि तर यो सँगसँगै अब फेरि जोखिम पनि बदलिएको छ। अनि IT मलाई कस्तो रमाइलो लाग्छ क्या सर। अब पहिला चाहिँ हामी सेक्युरिटी भन्दा हामी ताला र चाबी बुझ्थ्यौँ होला। अब चाहिँ म त सेक्युरिटी भन्ने बित्तिकै सुरुमा चाहिँ म IT security बुझ्छु। सरले पनि सायद त्यही नै होला। माउस भन्दा सरको दिमागमा पहिला के आउँछ?
पहिला त अब मुसा, अहिले त माउस भन्ने बित्तिकै त्यो कम्प्युटरकै माउस आउँछ।
मुसा आउँछ कि कम्प्युटरको माउस आउँछ? माउस भन्ने बित्तिकै फर्स्ट अफ अल त कम्प्युटर माउस आउनु।
किन म पनि अलिकति यो टेक्नोलोजीमै बढी अलि सानै उमेरबाट नै हुर्किँदै आएँ।
हजुर
अब माउस भन्दाखेरि हामी नेपाली टर्ममा मुसा भन्ने सुन्यो, अब माउस सुन्दैखेरि चाहिँ चलाउन पनि थालियो कि
हजुर, बरु मुसा भन्दा मुसै आउला होइन, माउस भन्दा त हजुर
भन्नाले अब अङ्ग्रेजी शब्द प्रयोग खास सुरुमा गरिँदैन थियो नि त, त्यसले गर्दाखेरि माउस भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि कम्प्युटरकै माउस समातेर माउस भन्न सिक्यो क्या।
हजुर हजुर, ओके
त्यसले गर्दा हजुरले भनेको कुरा चाहिँ माउस भन्ने बित्तिकै त्यो मुसा भन्ने चाहिँ आउँदैन नै होला अहिले।
हजुर। अनि नेटवर्क भन्दा
नेटवर्क भन्ने बित्तिकै त अब कम्प्युटरकै नेटवर्क हो।
कम्प्युटर नेटवर्क हो यो। हाम्रो पहिलाको सञ्जाल, हाम्रो जुन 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 नेटवर्क, जुन फिजिकल, जुन लिटरल मिनिङ छ।
हजुर, अब त्यो सञ्जाल भन्यो भने फरक पर्ला होइन।
अनि अझ अर्को इन्ट्रेस्टिङ, मेल भन्दा त कुनै पनि हालतमा चिठी भनेर सम्झिनै हुन्न। मलाई मेल पठाउँदा भन्दा कसैले पनि चिठी पठाउँदैन। अब वास्तवमा त मेल भनेर त चिठी हो त होइन,
त्यहाँ त अगाडि ई थपेपछि मात्रै इमेल हुन्छ।
इमेल भए हो, तर आजकल त मेलै भन्छौँ हामी। अब सायद इमेल पनि भन्न जरुरी छैन, मेल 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 गर त मलाई भन्दा हामीले होइन। भनेपछि यो सूचना प्रविधिले हाम्रो जीवनशैलीदेखि लिएर हाम्रा बोलीचालीदेखि लिएर ओभरअल जीवनशैली भनेका सबै कुरा होइन, ओभरअल आस्पेक्टलाई चेन्ज गरेको छ।
हजुर हजुर,
र त्यो सँगसँगै अनि त्यसपछि सँगसँगै यसको चाहिँ थ्रेट, रिस्क, जोखिम पनि यो सँगसँगै आइरहेको छ। अनि आजको यो डिस्कसन चाहिँ खास गरी भन्दा हो सूचना प्रविधिको जोखिमको, साइबर सेक्युरिटीको रिस्कको डिस्कसन हो, तर त्योभन्दा पनि यी सबैलाई जोडेर हेर्ने भन्दा चाहिँ भविष्यको सहकारी कसरी बनाउने हो भन्नेमा चाहिँ केन्द्रित रहौँ भन्ने चाहिँ मेरो कुरा छ सर।
बनाउनु ठिक ठिक छ।
नेपालका सहकारीहरू जहाँ लाखौं सदस्यहरूको बचत र विश्वास जोडिएको छ, तर के यी सहकारीहरूमा त्यही स्तरको भरपर्दो र सुरक्षित डिजिटल प्रणाली छ त? मिरा ERP नेपालका सहकारीहरूकै लागि बनिएको एक डिजिटल समाधान हो। हाम्रो प्रणालीमा कोर ब्याङ्किङ सिस्टम, लोन तथा document management system, mobile banking, MR collector app तथा अन्य धेरै मोड्युलहरू समावेश छन्। सानादेखि ठुला सहकारी, सहरदेखि ग्रामीण भेगसम्म गर्दै 72 जिल्लासम्म फैलिँदै 815वटा सहकारी समावेश भएको एक ठुलो परिवार भएको छ मिरा। मिरा ERP विश्वासिलो, सुरक्षित र सबै प्रकारका सहकारीका लागि।
त्यो भन्दै गर्दा एउटा सरलाई मैले एउटा प्रश्न के मनमा आउँछ भने, यो जति पनि अहिले हामीले कुरा गरिरहेछौँ नि, यो अहिले कति पर्सेन्ट जति जस्तो सरहरूले त काम गरिराख्नु भएको छ नि त यो सेक्टरमा, म पनि यही सेक्टरमा काम गरेको छु।
हजुर।
मैले चाहिँ काम गर्ने सेक्टरमा चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी भनेको एउटा एकाउन्टिङ राख्ने सफ्टवेयर हो भन्ने लेभलबाट मात्रै बुझेको पाउँछु होइन। अब सरले त सरहरूको एप्रोच भनेको त के मलाई लाग्छ भने यसलाई यो भनेको त हरेक कामलाई चाहिँ सिम्प्लिफाई गर्ने र सर्भिस डेलिभरीलाई फास्ट गर्नको लागि चाहिँ टेक्नोलोजी युज गर्ने होला होइन। तर अहिले हाम्रो चाहिँ के, मैले चाहिँ अहिले सर्भिस फास्ट चाहिँ के भइरहेछ भन्दाखेरि एकाउन्टिङ मेन्टेन गर्नलाई सफ्टवेयर राखेको छ, अनि यसो सूचना प्रविधि यताउता गर्नलाई फेसबुक, इमेल, टिकटकहरूमा संस्थाहरूले आइडी सञ्चालन गरेको छ, त्यसलाई इफेक्टिभ चलाएको पनि देखिँदैन। अब यो पार्टबाट यो अवस्थाको संस्थाहरूलाई हजुरले भन्नुभएको अघि भने एप्रोचमा पुर्याउन त धेरै ग्यापहरू होला होइन, रिस्क पनि त्यसमा देखिन्छ होला।
अलिकति यो आइटीका फेजहरू अथवा यो सरले भन्न सायद हामीले बुझ्न पर्ने डिजिटल हुने भने के हो त, त्यही क्वेसनबाट सायद होइन, त्यसैको उत्तरबाट चाहिँ
युजरले चाहिँ नबुझ्या हो कि अथवा त्यसलाई हामीले बुझाउनु
डिजिटल हुने भनेको टिकटक चलाउने हो कि होइन, डिजिटल हुने भनेको सहकारीले कोर ब्याङ्किङ सिस्टम चलाउने हो कि मोबाइल सिस्टम चलाउने हो कि अथवा चाहिँ ती कागजहरू ती ढट्टाहरूलाई चाहिँ स्क्यान गरेर चाहिँ मेबी ड्राइभमा अथवा लाइक आफ्नो एउटा डकुमेन्ट म्यानेजमेन्ट सिस्टममा अपलोड गर्ने हो कि के हो त यो डिजिटल हुने भन्ने सायद हामी त्यो कुरामा सरले
यही कुरामा चाहिँ अलिकति हो यो ग्यापै छ जस्तो लाग्छ क्या मलाई अहिले।
सरले ओके, यो कुरालाई चाहिँ यो सर यो सहकारीको लागि मात्रै होइन, हरेक व्यक्ति, इन्स्टिट्युसन भन्दा सहकारी होला, कमर्सियल ब्याङ्क होला, लघुवित्त होला, मेबी स्कुल होला, कलेज होला, एनजिओ होला, मेबी अझै ठुलो स्केलमा सोच्दा स्थानीय निकायहरू होलान्, अझै ठुलो स्केलमा हेर्दा चाहिँ राज्य होला, अथवा अझै ठुलो स्केलमा हेर्दा चाहिँ सम्पूर्ण विश्व नै होला होइन। यी डिजिटल हुनु भनेको के हो त भनेर हेर्दा चाहिँ हामीले यसलाई चारवटा आयामबाट बुझ्न सक्छौँ। बेसिकली एक्सपर्टहरूले चाहिँ डिजिटल हुनु भनेको चारवटा आयामबाट हामी बुझ्न प्रयास गर्छौँ। सुरुमा हामी भन्छौँ डिजिटाइजेसन, अनि त्यसपछि डिजिटलाइजेसन। ओके, यी चारवटा आयाम, डिजिटाइजेसन, यी कुरा हामी एक एक गर्दै म बिस्तारै इलाबोरेट गरौँला है। डिजिटलाइजेसन, त्यसपछि हामी गर्छौँ डिजिटल ट्रान्सफर्मेसन, डिजिटल रूपान्तरण, अनि त्यसपछि फाइनल्ली हामी गर्छौँ डिजिटल इन्क्लुसिभनेसको कुरा गर्छौँ। यी सबै कुरा गरेर हामी डिजिटल कुनै पनि इनोभेसन, कुनै पनि प्रडक्ट चाहिँ त्यो बेलासम्म सम्भव हुँदैन जुन बेलासम्म चाहिँ यी प्रडक्टहरू इन्क्लुसिभ हुँदैनन्, यी प्रडक्टहरू चाहिँ सबैले प्रयोग गर्ने, सबैको पहुँचमा हुँदैनन्। एउटा मलाई लाग्छ कुनै वेब सिरिज हेर्दा मैले एउटा राम्रो त्यहाँनिर एउटा राम्रो पञ्च लाइन भनौँ न होइन, हुक लाइन भनौँ अब होइन, एउटा सम्झेको थिएँ, यो exclusiveness is expensive, inclusiveness is affordable भन्छौँ हामी। भनेपछि एफोर्डेबल हुनु पर्यो र इन्क्लुसिभ, यी प्रडक्टहरू इन्क्लुसिभ हुनु पर्यो हामी भन्छौँ। सुरुमा डिजिटाइजेसनबाटै बुझौँ।
हुन्छ।
डिजिटाइजेसन, अब यो डिजिटाइजेसन हुने फेज भनेको चाहिँ ठ्याक्कै भन्नुपर्दा के हो भने हामीले उदाहरणको लागि सहकारीकै उदाहरण लियौँ भने सायद यी कुरालाई आत्मसात गर्नको लागि सजिलो हुन्छ होला। मेम्बरका डाटा, मेम्बरका ती कागजमा भरेका इन्फर्मेसनहरू, मेम्बरका कागजमा भरेका केवाइएम भन्छौँ हामी होइन, नो your member फर्महरू लगायतका ती मेम्बरहरूलाई चाहिँ स्क्यान गरेर त्यसलाई डिजिटल बनाउने, फिजिकल कुरालाई डिजिटल बनायौँ भने अथवा ती कुराहरूलाई ठ्याक्कै त्यही नै हो, ती कुरालाई हामीले डिजिटल बनायौँ भने चाहिँ यसलाई हामी कागजलाई डिजिटल बनाउने प्रक्रिया
भनेर भन्दा पनि सकिएला। जस्तो हामीले फिजिकल्ली राखेका जति पनि हाम्रा ढड्डाहरू छन्, त्यो ढड्डालाईमा देखिने कुराहरू चाहिँ हामीले टेक्नोलोजी मार्फतबाट प्रयोग गर्न सकिने बनाउने भन्दाखेरि अझै यसलाई सिम्प्लिफाई हुन्छ होला। किनभने हामीसँग भएको त एक ठाउँमा मात्रै हुन्छ, त्यो त फिजिकल्ली बोकेर लिएर हिँड्नु पर्यो। तर त्यसलाई हामीले कुनै टेक्नोलोजी मार्फत हेर्नको लागि सपोज भनौँ न अहिले एकछिनको लागि हामीले यहाँ बसिरहेका छौँ, ताप्लेजुङमा नागरिकता थियो मानौँ, र त्यो मान्छेकोले चाहिँ बसाइँ सराई ल्याएर काठमाडौँबाट नागरिकता बनाउनु पर्यो भने अब त्यो मान्छेले एउटा डकुमेन्ट त्यहाँबाट लिएर आउनु भन्यो भने त यहाँबाट जाने आउने गर्दाखेरि त उसलाई त फिजिकल्ली बोकेर ल्याउनु पऱ्यो या कसैले कुरियर गरिदिनु पऱ्यो, टाइम लाग्यो होइन।
हजुर हजुर,
तर ठ्याक्कै यहीँ बसेर ल अहिले भर्खरै त्यहाँ एकजनाले मान्छेलाई गएर त्यहाँ पेपर बनायो, उसले त्यसलाई गएर स्क्यानरमा लगेर अथवा केही माध्यमबाट हाल्यो अनि मलाई पठाइदियो, मैले यहाँ त्यसको कपी पाएँ, त्यो मैले यहाँ सम्बन्धित निकायमा पेस गरेँ, मेरो काम भयो भने चाहिँ डिजिटाइजेसन भने चाहिँ लगभग त्यही नै होला होइन सर?
क्याम स्क्यानर होइन, अहिले त होइन मोबाइलबाट। हजुर हजुर, ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। अब डिजिटाइजेसनले के गर्छ भन्दा त हामी आफै पनि सोच्न सक्छौँ होइन। डिजिटाइजेसनले के गर्छ, डाटा खोज्न सजिलो बनाउँछ, डाटा खोज्न सजिलो बनाउँछ।
सजिलो बनाउँछ हजुर।
अब डिजास्टर मेबी आगो लागि होला, के होला, हराउला, त्यो सम्भावनालाई त्यसलाई न्यूनीकरण गर्छ।
सम्भावना त्यो जोखिमलाई चाहिँ व्यवस्थापन गर्ने भएले
मेबी डिजिटाइजेसन गरेर राखेको तपाईँको हार्ड ड्राइभै हरायो, पेन ड्राइभै हरायो भने त त्यहाँ पनि हराउने जोखिम त रह्यो, तर त्यसको लागि पनि त ब्याकअप गर्न मिल्यो नि।
र ब्याकअप गर्न,
मेबी कागजलाई पनि हामी ब्याकअप गर्ने त पद्धति हुन्छ होला, फोटोकपी गरेर फरक ठाउँमा राख्ने, ती कुराहरू होला नि करिब करिब।
फोटोकपी गरेर फरक ठाउँमा राख्ने, तर
फेरि यस्तो छ सर, यो सूचना प्रविधिले खासै नयाँ काम केही पनि गरेको म देख्दिनँ कि सर।
त्यो अलि झन्झटिलो होला होइन
हामीले गरिरहेको कामलाई त्यसलाई सजिलो पारिदिइरहेको छ के।
सर? मैले त्यही त टेक्नोलोजी भनेको सिम्पली
हामी चिठी पठाइरहेछौँ, इमेल गरिरहेछ होइन, हामी बस कुरेर बसेर बसमा जान्छौँ, हामीले पठाउबाट बोलाइरहेछौँ अथवा इनड्राइभरबाट बोलाइरहेछौँ।
हो, पठाउबाट बोलाइरहेछ, हामीलाई आँगनमा आइरहेछ ऊ त
हामीले ढड्डामा चार खाता लेखिरहेको थियौँ, हामीले त्यसलाई कोर ब्याङ्किङ गऱ्यौँ होइन।
कोर ब्याङ्किङ गऱ्यौँ
भनेको मतलब हामीले गरेको, हामीले गीत हामीले पहिला टेपमा सुन्थ्यौँ, अब त्यो गीत हामी स्पोटिफाईबाट सुनिरहेछौँ होइन।
यसमा सुनिरहेछौँ,
अनि हामीले सिनेमा हलमा गएर भिडियो हेर्थ्यौँ, त्यो काम हामी नेटफ्लिक्समा हेरिरहेछौँ।
नेटफ्लिक्समा हेरेर
भनेपछि नयाँ कुरा, ठ्याक्कै नयाँ कुरा चाहिँ त्यस्तो ठुलो केही पनि यसले गरेको पनि होला, तर हामीले सरसर्ती हेर्दा चाहिँ हामीले गरिरहेको कामलाई नै काम गर्ने तरिका परिवर्तन गरेको छ, हजुर सरलीकरण गरेको छ, यसलाई अप्टिमाइज गरिएको छ।
सिम्प्लिफाई अथवा सरलीकरण गरेको छ भन्दाखेरि हजुर
अनि अब डिजिटाइजेसनमा हामी के गर्छौँ भने रिपोर्टहरू खोज्नहरू चाँडो हुन्छ, कागज हराउने, मैले वन्स अगेन कागज हराउने रिक्सहरू, हजुर हजुर सजिलो हो,
जोखिमहरूबाट चाहिँ यसलाई सजिलो भयो एउटा, अर्को डाटा ट्रान्सफर गर्न एक ठाउँबाट अर्को सार्न पनि सजिलो होला होइन।
हजुर सजिलो भयो होइन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ डिजिटाइजेसनले संस्थालाई चेन्ज गर्दैन, यसले केवल रेकर्ड बदल्ने प्रक्रिया हो, जस्ट रेकर्डलाई बदल्ने प्रक्रिया हो यो।
रेकर्ड बदल्ने पर्दछ,
यसले संस्थालाई नै चेन्ज गर्ने काम चाहिँ यसले गर्दैन डिजिटाइजेसनले।
गर्दैन।
अब डिजिटाइजेसन पछि हामी अर्को फेजमा जान्छौँ, डिजिटलाइजेसन भन्छौँ हामी।
डिजिटलाइजेसन हजुर
अब टेक्नोलोजीको प्रयोग गरेर काम गर्ने प्रोसेस सुधार्नु चाहिँ डिजिटलाइजेसन हो
हजुर। अब चाहिँ हामी अलिकति टेक्नोलोजी
मेबी। हजुर, अब टेक्नोलोजीलाई अब हाम्रो कामको इफिसियन्सीसँग हामी जोड्दैछौँ। पहिला हामीले कागजमा राखेर एउटा टेबल बनाएर हामी क्यालकुलेटर थिचेर जोड्थ्यौँ भने त्यही काम हामी एक्सेलबाट गरिरहेका छौँ।
अनि एक्सेलबाट गरेर Digitalisation
That is digitalization. अब हामीले चाहिँ पहिले लोन लिनको लागि सदस्य अफिस आउनु पर्थ्यो होला, अहिले पनि अफिस आउनुपर्छ, तर त्यो प्रक्रियालाई चाहिँ हामीले लोन म्यानेजमेन्ट सिस्टम थ्रु, मेम्बरले loan management system through apply गर्ने, अनि सायद हामी लोनको त्यो कम्पिटेन्सी चेन्ज गर्न कि हामी चेक गर्नको लागि 5C भन्ने एउटा पद्धति छ क्यारे होइन,
पर्थ्यो होला, पर्छ हो। 5C त एनालाइसिस गर्न, बिजनेस एनालाइसिस गर्न, उसको लोन एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने टुल्सको रूपमा छैन भनेर हजुर
गर्ने भनेर होइन, उसलाई त्यो लोन दिनु ठिक छ कि छैन भनेर त्यो 5C प्रोसेसलाई हामीले त्यसलाई अलि राम्ररी सायद यो सहकारीमा, सायद होइन पक्कै पनि होइन, हामी यो भनेपछि त्यो 5C प्रोसेसलाई अटोमेसन गर्ने, अनि त्यसपछि अनि सायद लोन अफिसरले लिएर हिँड्छ, अनि त्यसका केही च्यानलहरू छन्, ती च्यानलहरूबाट एप्रुभल च्यानलबाट एप्रुभ हुने, हजुर हुने, अनि एप्रुभ भएपछि तिम्रो लोन, तपाईँको लोन एप्रुभ भयो है भनेर चाहिँ रादर देन फोन गरेर भन्ने, भेटेर भन्नु सट्टा चाहिँ मेबी एसएमएस जाने, ओके इमेल जाने, That is digitalization
अटोमेसन गर्ने, एप्रुभल च्यानलहरू पनि स्टेपिङ by step by स्टेप जाने, फोन गर्ने, मेसेज, एसएमएस जाने, इमेल जाने हजुर। त्यो चाहिँ डिजिटलाइजेसन भयो। अघि हामीले डिजिटाइजेसन भयो, अहिले चाहिँ डिजिटलाइजेसनमा गर्दै कुरा गर्दैछौँ होइन।
भयो कुरा गरिरहेछौँ। डिजिटलाइजेसनले चाहिँ के गर्छ भने अगाडिको हामी डिजिटाइजेसनले खासै काम गर्ने तरिकालाई त्यति साह्रो बदलेको थिएन है।
छैन, रेकर्ड किपिङ मात्रै थियो, त्यसलाई चाहिँ सहज सरल रूपमा चाहिँ डाटालाई एक्सेस गर्न सकिने र सेक्युरिटीको पार्टमा सुरक्षण गर्न सकिने पार्टमा थियो र एक ठाउँबाट अर्को सार्ने कुरा थियो।
रेकर्ड किपिङ के हजुर हजुर हजुर
यसले चाहिँ अब कामलाई नै अब यसले चाहिँ ह्युमन रिसोर्सलाई अझै सहजीकरण गर्ने भयो होइन।
हजुर गर्ने भयो र संस्थाको अपरेसनलाई चाहिँ यसले चाहिँ के गर्ने भयो, अप्टिमाइज गर्ने भयो, मोर इफिसियन्ट बनाउने भयो है, that is digitalisation. अनि मैले सरसर्ती हेर्दा अनि हाम्रा नेपालको मात्रै होइन सबै डेभलपिङ देशहरूको हामीले चाहिँ मैले सरसर्ती हेर्दा डिजिटाइजेसन र डिजिटलाइजेसनमा राम्रै काम भएको छ, राम्रो काम भएको छ नेपालमा पनि बाहिर पनि, होइन?
नेपालमा।
हामीले देख्छौँ त 20 वर्ष अगाडि पुरै चार खाता राखेर गरेको थियौँ, हेर्नुहोस् त ब्रान्च म्यानेज गर्न कति गाह्रो थियो होला, होइन, के थियो होला। हामीले चाहिँ ती कुराहरूलाई डिजिटलाइजेसनको मार्फतबाट हामीले इफिसियन्सी हामीले क्रिएट गरेको छौँ।
त्यो हजुरले अघि भन्नुभयो नि 20 वर्ष अगाडि, यो 20 वर्ष अगाडिको चाहिँ म थोरै मैले एक्सपिरियन्स म हजुर हामी काम गर्दाखेरि ब्याङ्कहरू त ब्रान्च सिस्टममा थियो।
हजुर हजुर हजुर
अब हामी सहकारी त सानो थियो, त्यति धेरै त्यो ब्रान्चको कुरामै जाने भएन, एउटैमा ढड्डा हुन्थ्यो।
हजुर हजुर,
त्यो ब्याङ्कहरूले चाहिँ के गर्थ्यो भने एउटा ब्याङ्कबाट अर्को ब्याङ्क, जसरी अहिले हामीले सहज रूपमा चाहिँ इन्टर ब्रान्च कारोबार गर्थ्यौँ त्यतिखेर गर्न सकिँदैन थियो क्या। तपाईँ जहाँ खाता अनि त्यो ब्रान्च चाहिँ नाम चाहिँ हुन्थ्यो होइन, तर त्यो केही पनि थिएन क्या।
सकिन थिएन। IBT was like impossible, होइन? आइबिटी त लग्जरी थियो नि 20 वर्ष अगाडि।
किनभने यो डिजिटलाइजेसनकै पछाडि मात्रै, अथवा यो अघि हामी डिजिटाइजेसनको कुरा गरेको छौँ नि, त्यस पछाडि मात्रै सम्भव भएको हो त्यो।
हजुर हजुर
अनि एबिबिएस चार्ज लगाउँथ्यो त्यतिखेर काम हुन्थ्यो, तर तपाईँले 20 रुपियाँ अथवा 50 रुपियाँ तिर्नु पर्थ्यो क्या।
हजुर
मेरो ए भन्ने ब्रान्चमा खाता छ भने म बी भन्ने ब्रान्चमा कारोबार गरेँ भने मैले त्यो त्यहाँ चेक प्रेजेन्ट गरे बापत मैले पैसा तिर्नु पर्थ्यो क्या।
हजुर,
किन भन्दाखेरि उसले त्यो चेक फेरि त्यही ब्रान्चमै पठाउनु पर्ने भएकोले
अनि समय लाग्दैन थियो त्यसको लागि। जस्तै ए भन्ने ब्रान्चमा मेरो खाता छ, बी भन्ने ब्रान्चमा मैले चेक लिएर गएँ, अब त्यसपछि त्यो चेकको सिग्नेचर एमाउन्टहरू भ्यालिडेसन गर्नको लागि, भेरिफिकेसन गर्नको लागि
होइन। हजुर, त्यो यो डिजिटलाइजेसन भएपछि मात्रै सम्भव भएको क्या।
हुनुभन्दा अगाडि चाहिँ कसरी गर्थे?
हुनुभन्दा अगाडि चाहिँ त्यसरी काम हुँदैन थियो, अथवा उसले के गर्थ्यो भने एउटा टिटी भन्ने हुन्थ्यो,
ए मलाई लाग्छ ब्याङ्कहरूको हो, ब्याङ्किङ सेक्टरहरूमा चाहिँ कहिलेकाहीँ फ्याक्स पठाएर पनि गर्थे, अथवा 2-3 दिन लाएर चाहिँ त्यो चेकलाई उता पठाएर उताबाट एप्रुभल गरेर ल्याएर 2-3 दिन लाएर।
त्यो फ्याक्स भन्ने हुन्थ्यो, त्यो चाहिँ टाइम अब त्यो नगरी नहुने केसमा चाहिँ कन्ज्युम हुन्थ्यो। इन जेनरल पब्लिकलाई चाहिँ त्यो एक्सेस थिएन।
हजुर हजुर
यो चाहिँ टेक्नोलोजी आएपछि मात्रै सम्भव भयो। मैले नै पनि त्यो उसमा काम गरेको छु होइन।
हजुर हजुर हजुर
अनि हामीले त अब काम गर्दा मैले नै सुरु गरेँ हो, जहाँ मैले जब सुरु गरेँ त्यहाँ त्यतिखेर मैले चाहिँ डिजिटाइजेसन र यो डिजिटलाइजेसनको पार्ट चाहिँ त्यतिखेर अघि जुन हजुरले भन्नुभएको स्टेपमा चाहिँ फर्स्ट स्टेपबाट सुरु भएको थियो क्या।
हजुर हजुर। अब यहाँ के हुन्छ भने काम गर्ने तरिका बदलिन्छ।
हजुर,
अनि सरल भाषामा भन्नुपर्दा डिजिटलाइजेसन भनेको प्रोसेस इम्प्रुभमेन्ट हो, सफ्टवेयर मात्रै होइन है, यो प्रोसेस इम्प्रुभमेन्ट हो।
प्रोसेस इम्प्रुभमेन्ट हो, प्रोसेस इम्प्रुभमेन्ट। हजुर,
यो हामीले काम गर्ने प्रोसेसलाई आइटीको प्रयोगबाट हामीले यहाँनिर इफिसियन्सी खोजिरहेछौँ आइटीको प्रयोग गरी, that is digitalization.
आइटीको प्रयोगबाट इफिसियन्सी खोज्यो। हजुर हजुर,
अनि त्यसपछि अब हामी अर्को अब डिजिटल ट्रान्सफर्मेसन भन्छौँ हामी।
ट्रान्सफर्मेसन।
अब यहाँनिर चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण कन्सेप्ट हो है, यो इम्पोर्टेन्ट कन्सेप्ट हो। यहाँ चाहिँ संस्थाको सोच, संस्कृति, लिडरसिप, सर्भिस र मेम्बर एक्सपिरियन्सलाई परिवर्तन गर्नु हो यो भनेको।
हजुर,
यो भनेको मेबी हामीले एजिएम पनि हामी डिजिटली गर्न सक्छौँ, मेबी बोर्ड मिटिङ डिजिटली गर्छौँ हामी।
डिजिटल्ली गर्न सक्छ।
मेम्बरलाई हरेक कुरालाई चाहिँ हामीले चाहिँ संस्थालाई यो रूपान्तरणको कुरा हो यो। यहाँनिर चाहिँ कस्तो छ भने हामीले अझै पनि कोर ब्याङ्किङ सिस्टम युज गरिरहेछौँ अथवा लाइक हामी सफ्टवेयर भन्छौँ, अकाउन्टिङ सिस्टम युज गरिरहेछौँ, अनि हाजिरी गर्ने चाहिँ हामीले हाजिरमै ढट्टामै गरिरहेछौँ भने चाहिँ हामी डिजिटल ट्रान्सफर्मेसनको डिजिटलाइजेसनको फेजमा त हामी भएको छौँ, राम्रो गरेका छौँ, तर हामी रूपान्तरणको फेजमा हामी पुगेको छैनौँ।
हाजिर डाटामा हो।
हामीले मेम्बरहरूलाई कम्युनिकेसन गर्ने कामहरू चाहिँ सायद फोनबाटै गरिरहेको छौँ होइन, अथवा ट्रान्जेक्सन हुने बित्तिकै अहिले त छ अटोमेटिक मेसेज जाने ती कुराहरू, द्याट्स हामी त्यो डिजिटल ट्रान्सफर्मेसनको फेजमा छौँ।
हजुर
अब यहाँ पहिले सहकारीले सोध्थ्यो हाम्रो अफिस राम्रो छ कि छैन, अहिले सोच्नुपर्छ, अहिले हामीले सोच्नुपर्छ हाम्रो मेम्बरको एक्सपिरियन्स कस्तो छ भनेर सोच्नुपर्छ होइन।
हजुर,
हामीले यो मेम्बरको एक्सपिरियन्सहरू यी कुराहरूलाई चाहिँ यहाँनिर ख्याल गर्छौँ। अनि यो ट्रान्सफर्मेसन भनेको टेक्नोलोजी मात्र होइन, यो कल्चरलाई चेन्ज गर्ने प्रोसेस हो। यो कल्चरलाई कम्प्युटर अथवा सूचना प्रविधि प्रयोग गरेर एउटा संस्कृति नै चेन्ज गर्ने कुरा चाहिँ डिजिटल ट्रान्सफर्मेसन हो। हेर्नु न, हाम्रो व्यक्तिगत जीवनमा नि हामी अलिअलि डिजिटल ट्रान्सफर्मेसनमा त लागिसकेका छौँ नि। पेमेन्ट केबाट गर्नुहुन्छ? क्युआरबाट।
क्युआर
खाना केबाट पकाउनुहुन्छ? फुडमान्डुबाट।
मगाएको बेला
बुकिङ के गर्नुहुन्छ? ई सेवाबाट।
ई सेवाबाट
लुगा केमा किन्नुहुन्छ? अनलाइनबाट।
अनलाइनमा
Okay, we are in phase of digital transformation personal लाइफमा।
transformation
मलाई लाग्छ हामी राम्रै डिजिटल ट्रान्सफर्मेसन 15-20 वर्ष अगाडिकोबाट सोच्ने हो भने त हामी राम्रैसित चाहिँ हामी रूपान्तरित भएको छौँ व्यक्ति। त्यस्तै गरी संस्थाहरू पनि आफ्ना इफिसियन्सी बढाउनको लागि, आफ्नो प्रोफिटेबिलिटी बढाउनको लागि अनि आफ्ना यी प्रोसेसहरूलाई छिटो गर्नको लागि चाहिँ डिजिटल ट्रान्सफर्मेसन जरुरी छ।
बढाउनको जरुरी छ।
फेरि यी सबै कुरा के digitalization, digitalization, digital transformation, digital inclusive के के भन्छौँ हामी, it's a ongoing process, it's a never ending process, it's a perpetual process.
Perfect हुन्छ।
यो पर्पेचुअल प्रोसेस, यो सधैँ गइरहने प्रोसेस हो
नेपालका सहकारीहरू जहाँ लाखौँ सदस्यहरूको बचत र विश्वास जोडिएको छ, तर के यी सहकारीहरूमा त्यही स्तरको भरपर्दो र सुरक्षित डिजिटल प्रणाली छ त? मिरा ERP नेपालका सहकारीहरूकै लागि बनिएको एक डिजिटल समाधान हो। हाम्रो प्रणालीमा कोर ब्याङ्किङ सिस्टम, लोन तथा document management system, mobile banking, MR collector app तथा अन्य धेरै मोड्युलहरू समावेश छन्। सानादेखि ठुला सहकारी, सहरदेखि ग्रामीण भेगसम्म गर्दै 72 जिल्लासम्म फैलिँदै 815वटा सहकारी समावेश भएको एक ठुलो परिवार भएको छ मिरा। मिरा ERP विश्वासिलो, सुरक्षित र सबै प्रकारका सहकारीका लागि।
है। अब त्यसपछि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई पनि, म आफू पनि अलिअलि मेरो सोच पनि अलिअलि इन्क्लुसिभनेसमा म विश्वास गर्छु। म ठ्याक्कै भन्नुपर्दा म लाइक समाजवादमा विश्वास गर्छु, समाजको रूपान्तरणमा विश्वास गर्छु र त्यसको लागि महत्त्वपूर्ण कुरा चाहिँ डिजिटल इन्क्लुसिभनेस हो।
हजुर।
IT प्रडक्टहरू कस्तो हुनुपर्छ भने यदि यसले एउटा इन्डस्ट्रीलाई चेन्ज गर्ने हो भने, यसले समाजलाई चेन्ज गर्ने हो भने, यसले ओभरअल चेन्ज गर्ने हो भने यी प्रडक्टहरू इन्क्लुसिभ हुनुपर्छ। एकदम यी प्रडक्टहरू इन्क्लुसिभलाई हामीले ठ्याक्कै नेपालीमा भन्दा के भनौँ, समावेशी, समावेशी हुनुपर्छ।
समावेशी।
अब मलाई रमाइलो लाग्छ सर, च्याटजिपिटी कति 3-4वटा डिप रिसर्च अनि त्यसपछि 4-5वटा दिनको अपलोड फ्रीमा दिएको छ, that's inclusive. अब त्योभन्दा बढी निड चाहिन्छ भने आफ्नो निड अनुसार हामी के गर्छौँ, इन्क्लुसिभनेस भनेको त्यही त हो नि, आफ्नो गच्छे अनुसार चाहिँ
सबैलाई उसले समेटिरहेको छ भनौँ।
एफोर्डेबिलिटी मेन्टेन हुनु पर्यो होइन। उदाहरण हेरौँ न, जिमेल हेरौँ न, 15 जिबीसम्म फ्री छ क्यारे, 15 जिबीभन्दा माथि आफ्नो निड हो भने त्यो निडको लागि आफूले पे गर्न पर्यो। भनेपछि यो प्रडक्ट चाहिँ के छ, यी प्रडक्टहरू इन्क्लुसिभ छ र IT प्रडक्टहरू चाहिँ इन्क्लुसिभ पनि हुनुपर्छ है। यी चारवटा कुराहरू भनेका चाहिँ के हुन्, यी मैले चारवटा कुरा भने, यी चारवटा कुरा हुनु भनेको चाहिँ डिजिटल हुनु हो, सूचना प्रविधिको प्रयोग गर्नु हो।
हजुर
डिजिटल हुनु भनेकै यी चारवटा प्रडक्टमा चाहिँ घुमिरहनु हो।
ठिक छ। यो चारवटा
यी चारवटा not a product, यी चारवटा आयाममा, यी चारवटा डाइमेन्सनमा चाहिँ।
आयाम होइन, चारवटा डाइमेन्सन अथवा यो आयाममा हामीले कुरा गर्दा अघि हामीले फर्स्ट फेजको कुरा गऱ्यौँ होइन। फर्स्ट फेज अलिकति यो त्यतिखेर हामीले गर्दाखेरि पनि फर्स्ट फेज गर्दा ओ अब सबै सिस्टममा बस्छ भन्ने भयो, त्यो त केही होइन रहेछ होइन।
हजुर हजुर
त्यो त फर्स्ट स्टेज क ख पढे जस्तो प्राइमरी एउटा भनौँ न पिजी भनौँ त्यो जस्तो मात्रै रहेछ होइन।
हजुर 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 हजुर। तर कविता लेख्न त फेरि कख ग नै चाहियो नि,
तर र त होइन भन्न खोजेको,
महाकाव्य लेख्न त कख ग नै चाहियो फेरि।
तर मैले भन्न खोजेको क्या, म ठ्याक्कै टु the त्यो भनेको रहेछ।
हजुर हजुर
तर कतिपय त हामी त्यहाँ पनि अड्क्या होलाौँ। त्यस पछाडि हजुरले डिजिटाइजेसनको कुरा गर्नुभयो, जुन चाहिँ हल्का हाम्रो कामलाई चाहिँ रूपान्तरण गर्न, कामलाई सहजीकरण गर्नलाई भन्ने होइन, त्यहाँ पनि कतिपय कुराहरू त्यहाँ आएर पनि अड्क्या होलान्।
हजुर, कामको शैली रूपान्तर। हजुर हजुर
अब अर्को कुरा भनेको चाहिँ हामीले ट्रान्सफर्मेसनको कुरा गऱ्यौँ।
हजुर
ट्रान्सफर्मेसन चाहिँ सहकारी संस्थालाई ठ्याक्कै हेर्नु पऱ्यो भने तिन चारवटा, त्यो तपाईँले भने जस्तै चारवटा आयाम भने जस्तै के के हो भन्दाखेरि एउटा सदस्य हो सबैभन्दा सर्वोपरि, त्यो सदस्यले आफ्नो काम सहजीकरणको लागि बनाएको एउटा सञ्चालक समिति र लेखा समिति।
हजुर
सञ्चालक समिति कार्यकारी भूमिकामा रहन्छ, उसले फेरि दुईवटा विङ्स बनाउँछ आफूलाई, कर्मचारी र यता विभिन्न उपसमिति गठन गर्छ र ती सबै कामको फङ्सन ठिक छ कि छैन भनेर लेखा पर्यवेक्षण समितिले हेर्छ र अल्टिमेटली सदस्यलाई जान्छ।
हजुर हजुर
भनेपछि लास्टमा जाने भने त सदस्यमै ठोकिने हो होइन।
हजुर
त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा यसलाई पनि हामीले डिजिटल यसका विभिन्न आयाममा हामीले हेऱ्यौँ।
हजुर
अब यो ठ्याक्कै अहिले सहकारी संस्थाहरूमै जोडौँ न होइन, हामी सहकारी संस्थाकै उसमा छलफलमा छौँ भनेपछि यो अब अहिले ठ्याक्कै डिजिटाइजेसन पनि 100% भएको जस्तो मलाई लाग्दैन।
हजुर।
तपाईँले अब यसलाई कसरी हेर्नु भएको छ? अनि त्यस पछाडि
सरलाई मैले एउटा कुरा भनौँ, यी चारैवटा कुरा मध्ये कुनै पनि कुरा कहिले पनि 100% हुँदैन, त्यही भएर it is never ending process.
डिजिटाइजेसन पनि हो, त्यही त यसका ग्यापहरू। अनि यो अब इन्क्लुसिभनेसमा त धेरै कुराहरू रह्यो नि त होइन, त्यो समावेशिता गर्ने।
हजुर हजुर
अब यो जस्तो अहिले जुन यो हजुरले यो उठाउनु भयो नि, यो टेक्नोलोजीमा चाहिँ चारवटा आयामका कुरा, यो चारवटा आयामलाई चाहिँ अहिले कसरी युज गरेको छ अथवा यी चारवटै आयाम पक्रिएर सफ्टवेयर डेभलपमेन्टका पाटोहरूमा काम भइरहेछ कि अथवा सहकारीलाईमा चाहिँ यी आयामहरूलाई कसरी हेरिएछ?
हजुर हजुर।
अब यसको विशेष गरेर त नलेजको कुरा होला होइन, धेरै जसो मान्छेलाई त यसको ज्ञानको पनि कुरा होला।
हजुर।
त्यसले गर्दा यो सफ्टवेयर डेभलपमेन्ट गर्ने पाटोबाट हेर्दाखेरि त यो इजी भयो अथवा सजिलै भयो, यो हो हुन्छ यसरी जान्छ भन्ने कुरा भयो। तर एउटा लेम्यान अथवा यो टेक्नोलोजीलाई नै राम्रोसँग नबुझेको मान्छेहरूमा काम गर्नुपर्ने कन्डिसन पनि हुन्छ सहकारीमा। त्यसले गर्दा यो चारवटै आयामलाई समातेर सफ्टवेयर गरेको छ कि छैन भन्ने कुरा संस्थाले त पत्ता लगाउने कुरा अलिकति अप्ठ्यारै होला। तर यसो कसरी काम भइरहेछ सर अहिले चाहिँ यसमा?
यस्तो छ सर, सफ्टवेयर प्रडक्टहरूले कुनै न कुनै रूपमा होइन, कुन ग्राभिटीमा यी चारवटा कुरालाई चाहिँ आत्मसात गरेर डेभलप गरेको छ एउटा पक्ष होला, तर कुनै न कुनै रूपमा प्राय सबै सफ्टवेयरहरूले यी चारवटा डाइमेन्सनलाई जानेर होस् वा नजानेर होस् आत्मसात गरेका छन्। त्यस्तो आत्मसातै नगरेको अथवा यी चारवटा डाइमेन्सनलाई चाहिँ, किनभने कुनै पनि IT प्रडक्टले यी चारवटा डाइमेन्सनलाई कुनै न कुनै रूपमा वेट फरक होला, कोही कति होला कति होला होइन, वेट फरक होला, तर कुनै न कुनै रूपमा गरेका छन्। अनि सरले ठ्याक्कै भन्नुपर्दा चाहिँ म पनि सरलाई थाहा छ, म पनि एउटा सफ्टवेयर डेभलपमेन्टको एउटा यो सहकारीहरूको सफ्टवेयर डेभलपमेन्टको फेजमा एउटा फेडरेसन नेप्सकुनमा मैले पनि काम गरेको थिएँ। त्यो बेलामा मलाई एउटा सायद मेरो लागि त्यो साह्रै नै सुन्दर अनुभव रह्यो। त्यो 3 वर्ष, 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष मैले जे काम गरेँ र मलाई सहकारी चिन्ने र मलाई समाज चिन्नलाई पनि मलाई ती 3 वर्षको काम गराइले मलाई चाहिँ यो डिजिटाइजेसन अथवा यी सबै आयामहरू चिन्नलाई त्यसले राम्रै सहयोग गरेको छ। I am very thankful regarding that होइन। अनि त्यही क्रममा चाहिँ त्यहाँ मैले हुँदा एउटा सफ्टवेयर, एउटा सहकारीहरूको सफ्टवेयर प्रडक्ट हामीले मिरा भन्ने सफ्टवेयर प्रडक्ट हामीले त्यहाँ डेभलप गरेको छौँ। मैले अब अहिले त म त्यति साह्रो त्यो प्रडक्टको बारेमा त्यति साह्रो इन्फर्मेसन त छैन, तर सोसल मिडियाहरू हेर्दा उहाँहरूको त्यसमा 600-700 800-900 कति कस्टमर, 800-900 ठ्याक्कै मैले नम्बर त भन्न सकिनँ होइन। अनि ती कस्टमर बेस पनि क्रिएट गरिएको छ र त्यो प्रडक्ट चाहिँ यी चारवटा डाइमेन्सनलाई एज फार एज पोसिबल सम्भव भएसम्म आत्मसात गर्ने गरी हामीले त्यो प्रडक्ट बनाएका थियौँ, बनाएका छौँ। र यस्तै अरू प्रडक्टहरू पनि छन्। नेपालका सहकारीहरूले कुनै न कुनै रूपमा यी चारवटा डाइमेन्सनलाई आत्मसात गरेको प्रडक्ट पनि छ। अनि यी चारवटा यी डाइमेन्सनको कुरा सहकारी मात्र होइन, ओपन डोमेनमा बाहिरतिर पनि के कस्तो छ भनेर सोच्दा म सर थाहा छ, फेरि म एकदम एक्सटेन्सिभ ट्राभल गर्छु, घुम्छु, ट्रेकिङ जान्छु र रमाइलो अनुभव छ सर। म लाङटाङ हुँदै क्यान्जिङ गुम्बा पुगेर अनि क्यान्जिङ गुम्बाबाट फर्किने क्रममा एउटा त्यहाँको फाँटमा हिमाल हेर्दै मैले यसो मोबाइल चलाइरहेको थिएँ। अनि परबाट एकजना बहिनी आउनुभयो, त्यहाँको स्थानीय बासिन्दा एउटा बहिनी आउनुभयो। अनि त्यसपछि बहिनीले अनि घुम्न आएको भनेर सोध्नुभयो। अनि अँ अँ बहिनी घुम्न आएको भन्नुभयो। अनि मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो कि उहाँले खै तेरो मोबाइल एकैछिन दे न, म टिकटक हेर्छु भन्नुभयो।
हजुर हजुर।
ओके, that's the penetration के, यो जुन डिजिटाइजेसनको यो जुन पेनिट्रेसन भएको छ होइन, इन्ट्रेस्टिङ छ। अनि कुनै न कुनै रूपमा फेरि सरको अघिकै क्वेसनमा चाहिँ कुनै न कुनै रूपमा सबै प्रडक्टहरूले चाहिँ यसलाई आत्मसात गरेको छन्। र म त्यहाँ हुँदा हामीले जुन डेभलप गरेको जुन प्रडक्ट थियो, त्यो प्रडक्ट, त्यो मिरा प्रडक्टले पनि यी चारवटा डाइमेन्सनलाई साह्रै सुन्दर तरिकाले चाहिँ आत्मसात गरेको छ। र यसमा पनि सायद मेरो अलिकति पर्सनल बायसनेस पनि रह्यो होला, डिजिटल इन्क्लुसिभनेसलाई चाहिँ हामीले अति नै राम्रो तरिकाले त्यो प्रडक्टले सम्बोधन गरेको छ। जस्तै उदाहरणलाई हेर्दा चाहिँ त्यो प्रडक्ट हाम्रो दुईजना मात्रै युजर छ भने निकै सस्तो पर्छ, धेरै सस्तो छ, 20,000 भन्दा सस्तो छ त्यो प्रडक्ट। तर जब युजर बढ्दै जान्छ, चलाउने त त्यही प्रडक्ट हो। फेरि जिमेल त 15 जिबी भन्दा बढी।